एक त तपाईँ आफू सुरक्षित हुने, आफूले काम गरेको ठाउँमा, आफ्नो सर्कमस्ट्यान्सेसमा, आफ्नो परिवारभित्र, आफ्नो समाजभित्र, त्यो त छँदै नै छ। अर्को कुरा तपाईँको दोहोरो जिम्मेवारी त यो क्षेत्रलाई सुरक्षित राख्ने पनि छ नि त तपाईँहरूको, किन तपाईँ त पत्रकार हो। त्यस कारणले म सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हाम्रा स्टोरीहरू, हाम्रा कन्टेन्टहरू, हाम्रा एडभोकेसीहरू कम्तीमा डिजिटल हिंसाबाट अब महिला मात्रै प्रताडित हुँदैनन्, पुरुष पनि हुन्छन्। यो फेरि यसलाई साइमल्टेनियसली हेर्नुपर्छ है। कम्पेरिटिभली अलिकति महिला बढी होला, अलि धेरै बढी होला, तर पुरुष पनि प्रताडित हुन्छन्, भइरहेका छन्। त्यस कारणले यसलाई यो एडभोकेसीको रूपमा अगाडि बढाउँ कि सदुपयोग यसरी गर्नु पर्यो, सोसल मिडिया यसरी चलाउनु पर्यो, यो यो कुराहरू ख्याल गर्नु पर्यो भनेर म आज पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो एडभोकेसी हाम्रो सञ्चार माध्यम मार्फत पनि गरौँ। र अर्को कुरा चाहिँ अब यसैमा सरकारले हामीले प्राथमिकतामा राखेका छौँ। सोसल मिडिया अहिले हामी सबैको लागि अवसर छ र हामी सबैको लागि चिन्ता र चासोको विषय पनि बनेको छ। त्यस कारणले गर्दाखेरि सोसल मिडियालाई अब मर्यादित बनाउनुपर्छ, सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको कारण अनाहकमा मानिसको ज्यान जानु भएन, अनाहकमा उसको भविष्य बर्बाद हुनु भएन, अनाहकमा उसको जीवन जोखिममा पर्नु भएन। यतातर्फ हामी सबै अगाडि बढ्न जरुरी छ र म तर्फबाट यहाँहरूसँग के कसरी सहकार्य गर्नुपर्छ त्यो सहकार्य गर्न हामी तयार छौँ। किनभने सरकारको यो जिम्मेवारी र दायित्व हो, त्यो दायित्वबाट सरकार पन्छिन मिल्दैन र पन्छिँदैन। यो पनि म आह्वान गर्न चाहन्छु।